त्रिवेणीको बाटो चाहिँ खत्रै रहेछ गाइस। अगाडि अगाडि बाल दाजु, पछाडि पछाडि म। यस्तो अब तल हेरे पनि कोसी, खुट्टा चिप्ल्यो भने एकैचोटि तल। त्यही भएर यो बाटोमा चाहिँ सतर्क अप्काएर हिँड्नु पर्ने रहेछ। एकैचोटि खुट्टा टेक्ने ठाउँ छैन गाइस तल कोसीमा। यो गुर्बे चाहिँ खुब रहेछ यतातिर। यो साग खान्छ नि दाजु यो? अह, टन्नै रहेछ। तरकारी टिपेर लानु पनि पर्ने रहेछ। यस्तो पो रहेछ त। बाप्रे बा, तल कोसी, बाटो यहाँ यस्तो। यहाँबाट चिप्ल्यो भने गाइस एकैचोटि कोसीमा। यस्तो बाटो चाहिँ म जिन्दगीमा पहिलोचोटि हिँड्दैछु। ल, ओहो, बाप्रे बाप्रे बा। हट्टेरिको, मोबाइल झऱ्यो भने कहाँ पुग्ने रहेछ नि त हौ। यस्तो पनि बाटो हुँदो रहेछ है। ल, हामी चाहिँ घोडेटारबाट फर्किँदैछौँ, पैदल यात्रा। अस्ति गाडीमा गएको, अहिले एकदम पैदल यात्रा हिँड्नुलाई त्रिवेणीको बाटो आएको त तल कोसी, माथि मान्छे हिँड्ने ठाउँ। तपाईँहरू कोही यस्तो बाटोमा हिँड्नु भएको छ भने कमेन्ट गरेर यस लेख्नुहोस् है। यस्तो माटो गएकोमा चाहिँ पुरै खतरा हुँदो रहेछ दाजु। माथि उस्तै भिड छ। त्रिशुली के भिड यार, त्रिशुली खतरा भन्छ मान्छेले, गाडीको लागि मात्रै खतरा छ। अस्तिको दिन दुईवटा बस पल्टेको त्रिशुलीमा। यहाँ बस नगुडेर मात्रै हो, नभए यहाँ त मान्छे नि गुल्टिन्छ। ल, आज म तपाईँहरूलाई त्रिवेणी सिम्लेदेखिको बारा क्षेत्रसम्मको यात्राको भिडियो क्याप्चर गर्दैछु गाइस। कमेन्ट, लाइक, सेयर गरिदिनु होला। के बाफ्रे, खुट्टा मात्रै टेक्ने ठाउँ छ हौ गाइस। यतापट्टि मान्छे ठोकियो भने होइन, सिधै हल्लिएर तल झरिन्छ। एकदम खतरनाक छ तल। यता ठोकिनु हुँदैन मान्छे। ल हेर्नुहोस्, यो भित्तातिर। ल दाजु, म भित्ता भित्ता आउँदैछु। अनि यस्तो खतरा छ त नि, मुटुै काम नै यहाँ सानो मुटु भएको मान्छेले हिँड्दैन त। हैट तेरिका, कस्तो डेन्जर भने यता माथि ढुङ्गा छ, टाउको ठोकिने खालको। हैट हैट तेरिका, सानो डेन्जरबाट आइएन। एकैचोटि कोसी ढुङ्गा चिपमा खुट्टा परेर चिप्ल्यो भने। हैट। यस्तो बाटोमा हिँड्नुपर्छ नि, खुट्टा चिप्ल्यो भने कहाँ पुगिन्छ होला। हैट तेरिका। ल हौ, मुटै ढुकढुक हुँदै पार भयो। बाप्रे बाप्रे बा। सलल बग्ने कोसीको पानी हेर्नुहोस् गाइस, खतरा छ नि त कोसी त। त्रिवेणीबाट हामी वर आइसक्यौँ, अब बारा क्षेत्र केही घन्टामा पुग्नेवाला छौँ। यात्रा हाम्रो घोडेटारदेखि बारा क्षेत्रसम्मको। यहाँ झन् खतरै पो रहेछ दाइ। ला हो, तल त केही छैन त हौ। चारवटा हातखुट्टा टेकेर आउँ कि म त।
मोबाइल राख्नु, राख्नु।
मोबाइल राख्नु। एकछिन नराखौँ है। केही छैन गाइस, तलतिरै देखिहाल्नु भयो होला। यहाँ यस्तो छ, यहाँ चाहिँ अलिक सजिलो छ बाटो बरु। हैट, यहाँ त लड्दै पनि केही हुँदैन नि हौ। गाठी झर्ना, ल झर्नाको पानी छङ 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 भनेको यही हो है, रमाइलो। ल, नुहाएर पो जाउँ क्या झर्नामा त। हैट तेरिका, कति गाह्रो हो यो त। एनिमल प्लान्टमा पनि यति खतरा बाटोमा हिँडेन होला। मेन भर्सेस हैट।
त्यो यार झोला ठोकेर यार यहाँ उठ्नै सकिनँ हौ, बहुत गाह्रो हो। कोसी त्यहाँ, यहाँ मान्छे हिँड्नु पर्ने, के गर्नु अब। हैट। ल, खतरा बाटो नागिसकेको छ दाजु, छ। हैट, अलिकति राम्रो बाटो आउँदा नि खुल्नु कुद्नु मन लाग्यो। ल। ओहै, कोसी कति राम्रो दामी देखेको। बाफ्रे बाफ, कोसी त हरिप देख्दो रहेछ नि त यहाँबाट त। हैट। केमा चढेर जानु हौ? मेरो त भारी पनि छ यार। छ। यस्तो छ नि। केमा समाउँदै जानुभएको? वालमा? भित्ता समाउँदै जानुभयो? हजुर। अनि उता चढ्नु पर्ने ढुङ्गा राखेकोमा? ल हो, के गरी जाने नि? हेत्तेरिका, म त यहाँ हातले समाउँदै हिँड्दैछु भित्ता। ल दाइ, कसरी जानु तपाईँ? बाटो अर्को विकल्प खोज्नु है, छैन भने।
मान्छे हुनुहुन्छ यो त। तपाईँ बिस्तारै है अडिएर।
म पहिला मोबाइल बन्द गर्छु अनि आउँछु, सकिनँ।